प्रदेश सांसद हैन, तपाई मन्त्री पनि भइसक्नुभयो, वातावरण वन तथा वातावरण मन्त्री। तपाईले संसद प्रवेश गर्दै गर्दा हैन कस्तो कस्तो अनुभव गर्नुभयो? काम गर्न अब एउटा त अधिकारका कुराहरू हामीले अहिले त्यही बहसको विषय बनाइरहेका छौँ, कतिको सहज छ, कतिको अप्ठ्यारो छ, के छ?
त्यही त अब सहज त अब कस्तो मैले अघि नै भनिसकेँ, नियम कानुन के अरे जुदेको कारण, सङ्घ र प्रदेशको जुदेको कारण भनेर आफूले चाहे अनुसार गर्न नमिल्ने त्यो छँदैछ। जस्तो अब जनहितको लागि लेख्ने कुरामा जनहितको लागि गर्नु एज अ म चाहिँ वन तथा वातावरण मन्त्री भएको एउटा हैसियतले जुन मन्त्रीहरूले गर्ने भनेको चाहिँ खास एउटा सिस्टममा राख्ने रहेछ, जस्तो नियम कानुन नियमावली त्यस्तोहरू लेखेर होइन, जनहितको लागि कानुन लेखेर जनहितको लागि प्रोग्रामहरू बनाएर होइन, जस्तो स्थानीय सरकारलाई चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गराउनलाई दिनको लागि जुन मैले चाहिँ यो जस्तो वनबाट गर्न सक्ने कामहरू चाहिँ अब एकदमै सानो सानो कुराहरूलाई मैले समेटेर लेखेको छु जनहितको लागि। जस्तो मैले भन्नुपर्दा यो हाम्रो पात पतिङ्गाहरू जस्तो अहिले हावाले उडाएर कहाँ कहाँ लगेर चाहिँ जङ्गलमा आगो लायो भन्ने छ नि, यो चाहिँ यसको जनचेतना ल्याउनुपर्छ त्यो कुरो होइन, यो जाना जानी नै आगो लाउँदो रहेछन् घाँस राम्रो आउँछ भनेर होइन, त्यसको एउटा जनचेतना ल्याउनुपर्छ। किनभने योभन्दा अगाडि अलि कति अगाडि भनौँ न, आजभन्दा दसौँ वर्ष अगाडि 5 वर्ष अगाडिकै कुरा गर्दाखेरि पनि अब गाउँ बस्तीमा जस्तो जनताहरू अहिले छैनन् न, त्यतिखेर सबैले खेतीपाती गर्थे होइन, गाई भैँसी पाल्थे होइन, गाई भैँसी पाल्दाखेरि त्यो पत्कर सोरेर ल्याएर गाई भैँसीकोमा हाल्थ्यो, हान्द्रो थाप हुन्थ्यो होइन। अब जस्तो दाउराले खाना पकाउँथ्यो त्यतिखेर, जङ्गलमा गएर दाउरा खोजेर ल्याएर जस्तो सुकेको दाउराहरू सबै ल्याएर जनताले त्यो युज गर्थे, त्यो भएर जङ्गलमा सुकेको पात पतिङ्गाहरू हुँदैन थियो होइन, सुकेको त्यो दाउराहरू ढलेको दाउराहरू हुँदैन थियो। अब त्यो सबै सोरेर ल्याएको कारणले गर्दा त्यतिखेर अलिकति कम आगो लागि हुन्थ्यो, अनि र लागिहाल्यो भने नि एक दिनमा त्यो निभाउन पनि सकिन्थ्यो। अहिले चाहिँ के भयो भने अब दूर दराजमा पनि अहिले चाहिँ ग्यास प्रयोग गर्ने भयो। ग्यास प्रयोग गर्ने सिस्टमले गर्दाखेरि आफ्नै बारीमा ढलेको दाउराहरू त युज गर्दैन जनताले अहिले। जस्तो यो पत्करहरू जस्तो गाई भैँसी नै छैन, सबै अब जनता नै गाउँमा अब अहिले बस्दैनन्, खेती नै गर्न छाडिसकेको छ, बाँझै छ जग्गाहरू। त्यो कारणले गर्दाखेरि त्यो पत्कर जङ्गलभरि अनि त्यो ढलेको त्यो दाउरा जङ्गलभरि भन्दा आगो लागिसकेपछि एक ठाउँमा लागेपछि त्यो हप्तौँसँग ननिम्ने कारण त्यो। अनि त्यसलाई चाहिँ मैले एउटा नियमावलीमा के लेखेको छु भने जस्तो त्यो पत्करहरू सोरेर चाहिँ जुन नगरमा ल्याएर जुन नगरले त्यो किनिदिने, जस्तो उनीहरूले 10 डोको पत्करहरू चाहिँ 10 डोको कति पैसा दिने त्यो चाहिँ नगरले अब किनिदिने होइन। नगरले किनिसकेपछि जस्तो त्यो दाउराहरूबाट सानो सानो एउटा हस्तकलाहरू सानो सानो जस्तो भनौँ न हाम्रो यो जुन साँचोमा झुन्ड्याउने कीहरू, सानो सानो यस्तो खेलौनाहरू, त्यो किरिङहरू, यस्तो चाहिँ यो जुन जनताहरूलाई चाहिँ सानो सानो घरेलु उद्योगहरू के थोरै पैसा 3-4 लाख रुपियाँ लगानी गऱ्यो भने त्यो जनताले गर्न सक्छ, सानो सानो घरेलु उद्योग गर्न सकिन्छ, त्यस्तो खालको काम दिने।
किरिङहरू, अह।
अनि जस्तो त्यो चाहिँ नगरमा लगेपछि त्यसलाई चाहिँ त्यो हाम्रो छ नि कम्पोस्ट मल, यो जुन अहिले प्राङ्गारिक मल बनाउने भन्ने जुन त्यो चाहिँ उसले बनाउने, पालिकाले, नगरपालिकाले बनाउने। अनि नगरपालिकाले त्यो बनाएपछि फेरि त्यो नगरपालिकाले त्यो मल अलिक सस्तो भाउमा त्यही जनतालाई बेचे भइहाल्यो, जनताले किनिहाल्छ होइन। भनेपछि त्यो पत्कर त्यसरी सोर्ने एउटा वातावरण बनाएन भने अब यो डढेलो पनि अब विकराल रूपमा जान्छ। जसरी मैले त्यस्तो मैले नियम मैले त्यहाँ लेखाएको छु, जस्तो पतिङ्गार जस्तो पातबाट बन्ने, जस्तो अहिले यो हाम्रो वातावरण जोगाउनको लागि कपहरू, जस्तो प्लेटहरू, जस्तो यो पिकनिकमा जाने मान्छेहरूले सबैले त्यो चाहिँ पातबाट बनेको चाहिँ युज गर्न पर्ने प्लेटहरू, कपहरू त्यो अनिवार्य गर्नुपर्ने भनेर त्यहाँ नियममा लेखाएको छ, लेख्न लगाएको छु। अनि त्यहाँबाट अनि अर्को कुरो चाहिँ अब के छ भने आज यो जुन हाम्रो काठमाडौँ भ्यालीमा यो पानी जुन सुक्दै गएको अवस्था छ, रिचार्ज नभएको अवस्था छ, किनभने सबैतिर ढलान भएको अवस्था छ, पिच भएको अवस्था छ, सबै कङ्कट र कङ्कटले भरेको अवस्था छ, सबैतिर घर बनेको अवस्था छ। अनि ढुङ्गेधारा नसुकेर के गर्नु, हामीले निकाल्नेमा त गाग्रीमा नि हाल्यो भने न हुने हो, त्यो निकाल्यो मात्रै पछि त गाग्री पनि त खाली हुन्छ नि। त्यस्तै अवस्था अहिले भएको छ यो सहरी इलाकामा।
जसरी अब जुन बोरिङ गर्ने सिस्टम, जसरी यो इनार खन्ने सिस्टम, अब निकाल्ने मात्रै चाहिँ हाल्ने भएन, सबै पानी जति बगेर जाने भयो, रिचार्ज नहुने सिस्टम भयो। त्यसपछि मैले चाहिँ एउटा के मैले त्यहाँ लेखेको छु भने जुन योजना आयोगको मन्त्रालयमै कार्यक्रम पनि थियो, मैले योजना आयोगसँग पनि मैले त्यो कुरा राखेको छु। रिचार्ज सिस्टम चाहिँ एउटा चाहिँ प्राइभेट रिचार्ज सिस्टमको हामीले एउटा पोलिसी बनाउनुपर्छ। प्राइभेट रिचार्ज सिस्टम भने चाहिँ घरको नक्सा पास गर्दैखेरि त्यो प्राइभेट रिचार्ज सिस्टमको चाहिँ त्यो नक्सामै राख्नुपर्ने र घर बनाउँदाखेरि नै त्यो सिस्टमलाई चाहिँ जस्तो घरभरि आएको जुन लुगा धोएको पानी भयो, अनि घरमा जस्तो पानी पर्दाखेरि आफ्नो घर एरिया क्षेत्रमा आएको पानी सबै समेटेर त्यो चाहिँ जमिन मुनि त्यो पानी छाडिदिनु पऱ्यो। त्यसलाई बगाएर पठाउनु भएन, खोलामा मिसाउनु भएन, ढलमा हाल्नु भएन, ढलमा हालेर बगाउनु भएन। त्यो त हाम्रो त्यो पानी त त्यसरी परेको पानी भनेको त हाम्रो त्यो त प्रोपर्टी हो। त्यो पानीलाई हाम्रो आफ्नै घरभित्रको जमिन मुनि चाहिँ 8-10 फिट खनेर तल त्यो बालुवा निकालेर बालुवाभित्र हालिदियो भने त्यो पानी गएर सबै रिचार्ज हुन्छ। त्यो भएर प्राइभेट के अरे रिचार्ज सिस्टम राखेन भनेदेखि सरकारले मात्रै गर्छु भनेर हुँदैन। अनिवार्य प्राइभेट रिचार्ज सिस्टम चाहिँ यो चाहिँ घरको नक्सा पास गर्दाखेरि नै राख्न पर्ने भएपछि त त्यो त जनताले त सरकारले एउटा पोलिसी र सिस्टम त राखिदिने हो, जनताले त गरिहाल्छ होइन। गरेपछि आजभन्दा अब 2-4 वर्षपछि फेरि पहिलाकै जस्तो चाहिँ एउटा काठमाडौँमा जताततै ढुङ्गे धाराहरूमा पानी आउँथ्यो, त्यो सबै ढुङ्गे धाराहरूमा फेरि रिचार्ज भएर त्यो पानी आउने अवस्था हुन्छ भनेर मैले त्यस्तो खालको नियम पनि लेखेको छु।
जस्तो तपाईँले यस्तो मैले चाहिँ यो गरेँ भनेर भनिरहँदाखेरि अब अहिले अधिकारका कुरा पनि छ नि होइन, जस्तो हामीले बहस गऱ्यौँ प्रदेशलाई अधिकार छैन भनिरहँदा तपाईँ सिन्धुपाल्चोकबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, प्रत्यक्ष निर्वाचित होइन।
हजुर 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 हजुर
तपाईँ सांसद भइरहँदा तपाईँले आफ्नो क्षेत्रमा गर्नुभएका कामहरू के के छन्? करिब 1.5 वर्ष त काटियो अब होइन संसद भएर, तर काम चाहिँ के के भयो त तपाईँले आफूले आफ्नो क्षेत्रमा गरेका कामहरू चाहिँ?
हजुर। त्यही मैले जस्तो मैले अहिले भने नि यस्तो जनहितको लागि मैले यसरी यो जुन बाँसबाट चाहिँ जस्तो टुथपेस्टहरू 5 लाख लगानी गऱ्यो भने बाँसबाट टुथपेस्ट बनाउन सकिन्छ होइन। जस्तो टुथपेस्टहरू अनि त्यसपछि अनि त्यहाँबाट जस्तो यो सालको पातहरूबाट बन्ने होइन, जस्तो मैले पतिङ्गारहरूबाट बन्ने, काठबाट बन्ने होइन, त्यस्तो खालको सबै लेखेपछि अब त्यो जुन सदनबाट पास गरेपछि त्यसपछि अब चाहिँ जनताको घर दैलोमा जनहितको लागि चाहिँ यो जनताको घर दैलोमा पुग्छ र यो चाहिँ जनताको हितको लागि काम गराउने भनेर अब त्यही भएर त मैले भने थोरै समय सरकारमा बस्यो, सबै कुरो आफूले अब भनौँ न जनहितको लागि यसरी जाने भनेर जुन सिस्टम बनाउँदै लग्यो, लेख्यो, अनि त्यहाँबाट फेरि भार्लङ बुर्लुङ, अनि त्यो मन्त्री छैन, अनि त्यहाँबाट फेरि अनि अर्को आउँछ, अर्को आइसकेपछि उसले फेरि आफ्नो लगानी गरेर कुरा राख्न थाल्छ होइन। त्यो चाहिँ मैले एउटा व्यवहारिक तरिकाले होइन कसरी चाहिँ एउटा हाम्रो एउटा घर सम्पन्न भयो भने हाम्रो वडा सम्पन्न हुन्छ, वडा सम्पन्न भयो भनेदेखि नगर सम्पन्न हुन्छ, नगर सम्पन्न भयो भने क्षेत्र सम्पन्न हुन्छ, जिल्ला सम्पन्न हुन्छ, त्यसपछि देश सम्पन्न हुन्छ भन्ने एउटा नीतिलाई लिएर मैले चाहिँ एउटा घरदेखि सुरु गर्ने सानो घरेलु उद्योग यसरी वनबाट यसरी सुरु गर्ने र प्रत्येक 119वटा यो हाम्रो स्थानीय निकायमा 5-5 लाखको दरले पैसा पठाउने र त्यो पैसाले नै उनीहरूको सामान किनिदिने। त्यो सिस्टम पहिला लागू गरेपछि पछि गएर त्यो सिस्टम लागू हुन्छ, त्यसपछि सबैलाई अलिकति प्रोत्साहित हुन्छन्, यो हुने पो रहेछ भन्छ। जस्तो जडीबुटीको कुरा गर्दाखेरि मैले के गरेको छु भने जडीबुटी चाहिँ अब मैले 13वटा जिल्ला मैले घुम्दै गर्दा जनताले के भन्यो भने हामीले जडीबुटी हाम्रो छ, कसले किनिदिने, हाम्रो त कुहिएर जान्छ भन्छ होइन। अब त्यो जडीबुटी किन्ने जिम्मा कसको त भन्दा स्थानीय सरकारको। स्थानीय सरकारले बजार व्यवस्थापन गर्नुपर्ने, त्यो जडीबुटी कहाँ बेच्नुपर्ने र त्यो जडीबुटीको लागि प्रत्येक जुन स्थानीय निकायमा 5 लाख दरले पठाइसकेपछि त्यही पैसाले जनताको जडीबुटी किनिदिने, स्थानीय सरकारले किनिदिने। अनि त्यो स्थानीय सरकारले किनेपछि बजार व्यवस्थापन स्थानीय सरकारले गर्छ, त्यहाँबाट कर पनि उठ्छ, ट्याक्स पनि उठाउन पाइयो। छ जुन जस्तो डाबर जस्तो कम्पनीहरूले किनिराखेको छ होइन, त्यो पछि स्थानीय सरकारले गरेपछि त्यो अनियमित भने हाम्रो देशको स्रोतको त्यसलाई चाहिँ एउटा हाम्रो व्यवस्थापन पनि भयो, जनताले पनि आफ्नो के अरे दुःखको परिश्रमको फल पायो, अनि उनीहरूलाई मिठो लाग्छ, आनन्द लाग्छ, नगरले किन्ने भन्छ, प्रोत्साहित हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसरी चाहिँ मैले चाहिँ 5-5 लाख दरले दिनुपर्छ भनेर लेखाएको छ। अब त्यो अब आउने मन्त्रीले कार्यान्वयन गर्छ भन्ने मलाई होप छ, त्यसलाई सदनबाट पास गर्छ होप छ।
गर्छ, गर्छ गर्दैन भन्ने प्रश्न हो।
अब त्यो मैले अब उहाँसँग एकचोटि भेटेर कुरा पनि गर्छु मैले भनेको छु। त्यो जो उहाँको पनि एउटा राम्रै मान्छे, राम्रै भिजन भएकै के अरे अहिले वन तथा वातावरण मन्त्री हुनुभएको छ, उहाँले त्यो कुरालाई निहालेर कार्यान्वयन गर्छ भन्ने मलाई त्यो कुरा विश्वास हुन्छ।
जस्तो म अब अहिले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, अहिले डढेलोको समस्या छ देशभरि नै होइन, अहिले यहाँले पनि अलिकति छुनु भएको थियो यो प्रसङ्गलाई। अब यहाँ चाहिँ पूर्व वन तथा वातावरण मन्त्री भइसकेको भएर मैले यहाँलाई यो प्रश्न गर्न चाहेँ, यो जताततै अहिले डढेलो छ, यो निकै समस्या दिएको छ डढेलोले होइन, यसको दीर्घकालीन उपाय चाहिँ, यसको समाधानको दीर्घकालीन उपाय के हुन सक्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
यो दीर्घकालीन उपाय जस्तो मैले अहिले पनि अलिकति कुरा उठाएको थिएँ, जस्तो नगरले यो जम्मै वनको जो यो पात पतिङ्गारहरू त्यहाँको जनताहरूलाई पात पतिङ्गारहरू सोरेर होइन उनीहरूले ल्याइसकेपछि नगरले किनिदिने, काम पनि भयो, काम रोजगार पनि पाए। किनभने पहिला पहिला त अब गाई भैँसी पाल्थ्यो, गाई भैँसीलाई पाल्ने भएर उनीहरूले आफै सोर्थ्यो भन्नै पर्दैन थियो। अब अहिले गाई भैँसी पाल्दैनन्, जग्गा बाँझै छ भनेपछि थोरै जग्गाहरू भनौँ न अब गाउँमा बसेर गर्ने छन् होइन। अब गाउँमा त अहिले खालि बुढ्यौलीहरू मात्रै बढी छ, युवाहरू त छैन होइन। जस्तो यो नगरले चाहिँ त्यो एउटा काम दियो भने पनि युवाहरू अलिकति गाउँमै बसेर काम गर्ने पनि प्रोत्साहित पनि हुन्छन्।
यो चाहिँ यो डढेलो लगाउने चाहिँ विशेष गरेर नियोजित रूपमै देखिएको छ होइन, यो जनचेतनाको पनि एकदमै खाँचो देखिन्छ।
त्यो चाहिँ देखियो हो। त्यो चाहिँ त्यो एउटा जनचेतनाको लागि चाहिँ अब के गर्नुपर्छ भने अब एउटा गाउँमा एउटा सुराकीहरू राख्नुपर्ने हुन्छ। जस्तो अहिले त एउटा टेक्नोलोजी छ होइन, गुगलबाट पनि हेर्न मिल्छ कहाँबाट गएर कसले लगायो भनेर गुगलबाट हेरेर उसलाई त्यो समातेर जनचेतना उसलाई दिन सक्छ। एकचोटिलाई उसले वार्निङ गर्ने, उसले यो तपाईँले लगाएको चाहिँ यो आगोको यो धुवाले गर्दा यो गाउँैभरिको मान्छेलाई अक्सिजन भोलि गएर नपाएर अक्सिजन कम भएपछि गाउँैभरिको मान्छे या बिरामी पनि हुनसक्छ, जे पनि घटना घट्न सक्छ। यसले चाहिँ वातावरणलाई दूषित बनाइराखेको छ, तपाईँले यस्तो नगर्नुहोस् भनेर उसलाई सम्झाएर होइन एकचोटि वार्निङ दिएर त्यो गरेन भनेदेखि र एउटा सानो खालको एउटा जनचेतनाको लागि चाहिँ जुन वातावरण वन तथा वातावरण मन्त्रालयले एउटा सानो एउटा क्लिप बनाएर त्यसलाई हाल्न पर्ने हुन्छ। त्यसलाई चाहिँ न्युजमा प्रत्येक न्युजहरू भन्नुभन्दा अगाडि त्यो अलिकति त्यसलाई चाहिँ टिभीबाटै प्रसारण गर्ने गऱ्यो भने जनचेतनाको लागि त्यो एउटा गर्न जरुरी छ। नत्र भनेदेखि यो चाहिँ विकराल रूप लिन्छ। किनभने त्यो धुवाले गर्दाखेरि त्यो प्रदूषणले गर्दा अक्सिजन एकदम न्यून भएको अवस्था छ अहिले गाउँमा मान्छेहरू त्यो ख्यास ख्यास भएर होइन खोकी लागेको अवस्था छ। र यो त्यसले सुक्खापन हुने, पानीहरू पनि त्यो मर्जाने, जुन इकोसिस्टमहरू सबै ध्वस्त हुने। अब सबै त्यहाँ भएको त अब जुन जनावरहरू जम्मै भाग्छ, चराचुरुङ्गीले गुँड लगाएको हुन्छ, त्यो सबै चराचुरुङ्गी सबै मर्छ, सर्पहरू मर्छन्, सर्पहरू भाग्छ। र त्यो इकोसिस्टमलाई त ध्वस्तै पारेको छ नि अहिले जङ्गलमा आगो लगाएर त। त्यो भएपछि त सुक्खापन बढ्ने अवस्था छ र अक्सिजन कम भएको अवस्था छ। त्यो भएको भएर त्यस्तो खालको एउटा जनचेतना जगाउने खालको समाचारहरू भन्नुभन्दा पहिला त्यो एउटा भिडियो बनाउन अति जरुरी छ। जनताहरूले पहिला अब किनभने यो घाँस दाउरा गर्ने, अब जस्तो यो आगो लगाइसकेपछि चाहिँ राम्रो घाँस आउँछ भनेर पनि लाउँदो रहेछ, उनीहरूलाई थाहा नभएर त्यस्तो खालको जनचेतना दिन जरुरी छ। गुगलबाट हेरेर भयो भने मान्छे पत्ता लगाउनु पऱ्यो।